नमस्कार, म पवित्रा खनाल। आज मैले विश्वलाई नै सन्तास पारिरहेको, विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना भाइरस वा कोभिड-19 को विषयमा केही कुरा गर्न गइरहेकी छु। कोरोना भाइरसले आज विश्वलाई नै आक्रान्त गराइरहेको छ र फैलाइरहेको छ, हल्लाइरहेको छ र अझै भनौँ भने त एउटा मानव समुदाय, विश्व मानव समुदायलाई नै यो चुनौतीको रूपमै उभिएको छ। कोरोना भाइरस आज विश्व सामु फैलिरहँदा, विश्वमा धेरै प्रभाव पारिरहँदा नेपाल पनि त्यससँग अलग रहेर बस्न सकेनौँ, टाढा रहेर बस्न सकेनौँ र कोरोना सङ्क्रमणबाट अछुतो रहन सकेनौँ। नेपालमा पनि आज दिनादिन कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको अवस्था छ र कोरोना भाइरसका कारणबाट मृत्यु हुने दर पनि बढिरहेको अवस्था छ। यस भाइरसले हामीलाई पनि नराम्रोसँग एउटा चपेटामा पारिरहेको अवस्था छ। यसै सन्दर्भमा नेपालमा कोरोना भाइरस भित्रिसकेको पछाडि हाम्रो पाल्पा पनि, हाम्रो जिल्ला पाल्पा पनि त्यसबाट टाढा रहन सकेनौँ, त्यसबाट अलग रहन सकेनौँ, त्यसबाट अछुत रहन सकेनौँ र हामीले चाहिँ कोरोनालाई चाहिँ सामना गर्नुपर्ने परिस्थिति आएको छ। कोरोना भाइरसलाई सामना गर्नुपर्ने परिस्थिति आएका छ। आज पाल्पामा पनि कोरोना भाइरसको सङ्क्रमण बढेको छ र हाम्रै जिल्लामा पनि कोरोना सङ्क्रमणको कारणले गर्दा मृत्यु, एकजना व्यक्तिको मृत्यु भइसकेको अवस्था छ। त्यसैले अनि कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्ने क्रम पनि चलिरहेको छ। यो भनेको असाध्यै राम्रो विषय हो। एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नफैलियोस्, एक व्यक्तिबाट समुदायमा सङ्क्रमण नफैलियोस्, एक व्यक्तिबाट देशमा सङ्क्रमण नफैलियोस् भन्ने हिसाबले चाहिँ यो गरेको अत्यन्तै राम्रो कुरा हो। आज प्रत्यक्ष रूपमा आइसोलेसन वार्डमा रहेर फ्रन्ट लाइनमा बसेर काम गर्ने नर्सहरू र स्वास्थ्य कर्मीहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र स्वास्थ्य कर्मीहरूले, नर्सेसहरूले जुन किसिमको आफ्नो प्रोफेसनप्रतिको तदारुकता देखाउनु भयो त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र हामीले विशेष गरेर काम गर्दै गर्दाखेरि जुन चाहिँ डराउने, आत्तिने, अत्तालिने जस्ता कामहरू पटक्कै नगरौँ। हामी संयमित र सावधान अपनाएर काम गऱ्यौँ भने हामीले पक्कै पनि सफलता हासिल गर्न सक्छौँ। र हामीले जुन चाहिँ कोरोना सङ्क्रमितहरूसँग प्रत्यक्ष रूपमा काम गर्दाखेरि पूर्ण रूपमा चाहिँ हामी सावधानी अपनाउँ, सुरक्षाका कवचहरू हामीले लगाउँ, यसमा कति पनि हामी लापरवाही नगरौँ। त्यसको साथसाथै हामीले विशेष कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले खानपानमा ध्यान दिउँ, सन्तुलित खानामा ध्यान दिउँ, पिपी लगाउने कुरामा ध्यान दिउँ, आत्मविश्वास लिने कुरामा ध्यान दिउँ, आत्मबल बढाउने कुरामा चाहिँ ध्यान दिउँ, सकारात्मक सोचमा चाहिँ हामीले ध्यान दिउँ। हामीले यी किसिमका कुराहरू गर्न सक्यौँ भने हामीलाई एक त कोरोना सङ्क्रमण नलाग्न सक्छ, यदि सङ्क्रमण भइहाले पनि हामीलाई आत्मविश्वास बढ्छ, हामी आत्मबल बढाउन सक्छौँ, जसले गर्दा हामी कोरोनालाई जित्न सक्छौँ। विश्व समुदायमा पनि कोरोनाबाट मृत्यु हुने नर्सहरू हुनुहुन्छ कोरोना सङ्क्रमणको कारणले गर्दा, उहाँहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी कोरोना सङ्क्रमणलाई जितेर पुनः काममा फर्किनुभयो उहाँहरूलाई दीर्घ जीवनको शुभकामना र अझै आत्मविश्वास र आत्मबल बढोस्, कामप्रति अझै वफादारी हुन मिलोस्, हुनुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। र उहाँहरूको अनुभवले हामी सम्पूर्ण नर्सेसहरूलाई हौसला मिल्नेछ र भावी दिनहरूमा उहाँहरूको अनुभव लिँदै हामीले चाहिँ थप व्यवस्थापन गर्न चाहिँ मद्दत गर्नेछौँ, सहयोग गर्नेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र अहिलेको परिस्थिति स्वास्थ्य कर्मीहरूको लागि, नर्सेसहरूको लागि सहज छैन, किनभने विश्व समुदायका व्यक्तिहरूले चाहिँ हामीलाई अलि नकारात्मक दृष्टिकोणले हेर्ने गरेको पाइन्छ। हामीले जुन चाहिँ कोठामा बस्ने नर्सेसहरू या स्वास्थ्य कर्मीहरूलाई कोठा छोडिदिए हुन्थ्यो भन्ने भान भएको छ। कतिपय यो कुराहरू चाहिँ छोड्नुहोस् भनेर अनुरोध गरेको पनि अवस्था छ। र स्वास्थ्य कोरोना पोजिटिभ केससँग हामी काम गरेर सेवा दिएर फर्किरहँदाखेरि समुदायले राम्रोसँग स्वीकार्ने अवस्था छैन, किनभने उहाँहरूले स्वास्थ्य कर्मीले नै कोरोना बोकेर आउनुभयो र हाम्रो समुदायबीच सार्नुहुन्छ भन्ने जुन गलत मान्यता बोक्नु भएको छ, त्यस कारणले गर्दा पनि स्वास्थ्य कर्मीहरूको लागि अहिले समय अनुकूल भन्दा नै प्रतिकूल समय छ। र पनि स्वास्थ्य कर्मीहरू आफ्नो पेसागत मर्यादालाई नबिर्सेर डटेर सामना गर्नुपर्ने परिस्थिति छ र हामी सावधान र सजगता चाहिँ अनिवार्य रूपमा हुनैपर्ने जरुरी छ। हामीले सावधान र सजगता अपनाउन सकेनौँ भने हामी सङ्क्रमण हुन सक्छौँ। स्वास्थ्य कर्मी सङ्क्रमण भयो भने अरूलाई पनि घाटा लाग्छ। हामीलाई सङ्क्रमण दर बढ्यो भने हामीले सेवा गर्नबाट वञ्चित हुन्छौँ। त्यसकारणले चाहिँ हामीले यो सेवा गर्ने क्रममा हामी दृढ विश्वास लिएर सावधान र सुरक्षाका उपायहरू अपनाएर हामी सेवा गर्नु अनिवार्य र अनुरोध गर्न चाहन्छु। अहिलेभन्दा हामी नर्सेसहरूलाई, हामी स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति आत्मबल, आत्मविश्वास बढेको अवस्था हो। जुन बेला इटाली र अमेरिकामा बट्टाबट कोरोना सङ्क्रमणको कारणले गर्दा मान्छेको मृत्यु हुने दर र मान्छेलाई सङ्क्रमण हुने दर बढेको थियो, त्यो बेलामा हामी पनि नआत्तिएका होइनौँ, नअत्तालिएका होइनौँ, नडराएका होइनौँ। तर पनि अहिलेको परिस्थिति अलि केही भए पनि हाम्रो आत्मविश्वास बढेको छ, आत्मबल बढेको छ र हामीले काम गर्न सहज रूपमा सेवा दिन सकिरहेको परिस्थिति छ। सेवा गर्न सकिरहेको परिस्थिति छ। नर्सेसहरूको सन्दर्भमा भन्ने हो भने त हामीले सेवा गरिसकेपछि बिरामीहरू जुन समस्या लिएर, जुन आफ्नो गाह्रो साह्रो अवस्था लिएर अस्पताल प्रवेश गर्नुहुन्छ, त्यसपछि चाहिँ हाम्रो सेवाले, हाम्रो उपचारले उहाँहरू खुसी भएर हाँसेर जानुहुन्छ। त्यो बेला हामीलाई नै असाध्यै खुसीको क्षण हुन्छ र हामी असाध्यै गौरव भएका हुन्छौँ र हामीलाई त्यति बेला लाग्छ कि हामीले संसारै जितेको फिलिङ्स अथवा भान हुन पुग्छ, हैन। त्यसले गर्दा पनि हामी असाध्यै खुसी, अत्यन्तै बिरामीलाई सेवा गरेर पठाउँदा चाहिँ हामी अत्यन्तै खुसी, अत्यन्तै आभार, अत्यन्तै यो गौरव भइरहेको अवस्था हुन्छ। हामीले विशेष गरी नर्सेसहरूले कोरोना पोजिटिभ अथवा कोरोना सङ्क्रमित बिरामीहरूसँग प्रत्यक्ष रूपमा काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, एक पहिलो कुरो हामीले पिपी लगाउनको लागि हामी अनिवार्य गर्नुपर्छ। यसमा कति पनि लापरवाही हामीले नगरौँ। पिपी लगाउन जरुरी छ। प्रत्येक पटक पटक हामीले हात धुनको लागि चाहिँ बिर्सँदै नबिर्स्यौँ। अनि त्यसपछि हामीले हाम्रो स्वास्थ्यमा ख्याल राखौँ, खाने सन्तुलित आहारमा चाहिँ ध्यान दियौँ, मानसिक तनाव र त्रासलाई असाध्यै कम गरौँ, मानसिक तनाव र त्रासलाई कम गरौँ। अनि त्यसका साथसाथै बिरामीले मास्क लाएको छ कि छैन, मास्क लाउनु भएको छ कि छैन याद गरौँ। अनि उहाँहरू हामी फुल पिपीसँग उहाँहरूसँग नजिक जाँदा उहाँहरूलाई पनि एउटा मानसिक त्रास बढ्न सक्छ। उहाँहरूलाई चाहिँ काउन्सेलिङको कुरा गरौँ, हामीलाई यो रोगको कारणले गर्दाखेरि चाहिँ लाउन परेको हो भनेर चाहिँ हामी जानकारी गराउँ। अनि उहाँहरूको सकारात्मक सोचाइलाई चाहिँ सोचाइ गरौँ, सफलताका कथाहरू उहाँहरूसँग सेयर गरौँ।
सफलताका कुराहरू उहाँसँग गरौँ, नआत्तिनुहोस् भन्ने कुराहरू, उहाँहरूलाई सान्त्वना दिने कुराहरू गरौँ। किनभने हामी बिरामीहरूको सबभन्दा लामो समयसम्म बस्ने भनेको पनि नर्स हो, फ्रन्ट लाइनमा बस्ने भनेको पनि नर्स हो र बिरामीहरूको सबभन्दा नजिकको मान्छे भनेको पनि नर्सहरू नै हो। नर्सहरूलाई बिरामीको धेरै कुराहरू थाहा हुन्छ। एउटा रोगको विषयमा मात्रै होइन, उहाँहरूको मानसिक अवस्था, उहाँहरूको शारीरिक अवस्था, उहाँहरूको घरको आर्थिक अवस्था, हरेक कुरा चाहिँ नर्सहरूलाई थाहा भएको हुन्छ। त्यस कारणले हामी उहाँहरूलाई चाहिँ चाहिने प्रकारको आवश्यक काउन्सिलिङलाई पनि मद्दत गरौँ, आफै पनि सेल्फ काउन्सिलिङ गरौँ। हामी दह्रो छौँ, हामीले यो सेप सिकेका छौँ, हामी सुरक्षित गरेर प्रयोग गर्न जानेका छौँ। हामीले यो पिपिई प्रयोग गर्दा र पिपिई विसर्जन गर्दा पनि हामीले पिपिई विसर्जन गर्दा अपनाउनु पर्ने पुरै प्रक्रियाहरू अपनाउँ। त्यति भयो भने हामी सुरक्षित हुन सक्छौँ, सङ्क्रमणबाट जोगिन सक्छौँ। यदि हामीलाई सेवा गर्ने क्रममा सङ्क्रमित भइहाल्यौँ भने पनि मानसिक त्रास नल्याउँ, मानसिक चिन्ता नल्याउँ, हामीलाई चाहिँ डर त्रास भय नलियौँ, सावधानी अपनाउँ अनि सन्तुलित खाना खाउँ, जसले गर्दा हामी कोरोनालाई जित्न सक्छौँ। अनि विश्व समुदायमा पनि हामीले अथवा नेपालमै पनि हाम्रा कतिपय नर्सहरू कोरोना सङ्क्रमितलाई सङ्क्रमणबाट मुक्त भई कोरोनालाई जितेर फेरि काममा आइसक्नु भएको अवस्था छ। उहाँहरूको अनुभवबाट पनि हामीलाई एउटा प्लस पोइन्ट हुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु। र म पनि आजभन्दा अलिकति अगाडि जुन बेला नेपालमै थोरै कोरोना पोजिटिभ थियो, त्यति बेला अझै हाम्रो आत्मविश्वास र आत्मबल बढिसकेको अवस्था थिएन र पाल्पामा त झनै कोरोना नदेखिएको अवस्थामा कोरोना सस्पेक्टेड कोरोना केसलाई चाहिँ सेवा दिने मैले मौका पाएकै थिएँ। त्यस बेला पनि हामीले कुनै पनि हिसाबले उहाँहरूलाई विभेद नगरिकन सेवा, उत्कृष्ट सेवा प्रदान गऱ्यौँ। र हामीले त्यति बेला कस्तो थियो भने जुन चाहिँ PCR पठाउनको लागि पनि अलिकति कसरत गर्नु परेको अवस्था थियो हैन। उहाँहरूको PCR गरियो, PCR गरिसकेपछि PCR को रिपोर्ट नेगेटिभ आयो, त्यसकारण हामी ढुक्क र खुसी भयौँ। र त्यो किसिमको सेवा गर्ने अवसर मैले प्राप्त गरिसकेँ। त्यसबाट पनि मलाई आत्मविश्वास, आत्मबल बढेको छ। आफ्नो प्रोफेसनप्रतिको हाम्रो उच्च शिर उचो राख्ने एउटा अझै जोस जाँगर बढेर आएको छ। त्यसकारणले सबै नर्सेसहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हामी आत्मबल लिएर काम गरौँ, आत्मविश्वास लिएर काम गरौँ, हामी सावधान र सुरक्षित भएर काम गरौँ, जसले गर्दा हामीलाई कोरोना सङ्क्रमण हुन सक्दैन। यदि कोरोना सङ्क्रमण भयो भने पनि हामी जित्न सक्छौँ। कोरोना सङ्क्रमण हाम्रो नेपालमा अहिले असाध्यै बढिरहेको अवस्था छ, बढिरहेको छ। कोरोनाको दर बढ्दै गर्दा हाम्रो आत्मविश्वास र आत्मबल पनि बढिरहेको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो, हाम्रो लागि खुसीको कुरा हो। हामीले आत्मविश्वास र आत्मबल लिएर काम गऱ्यौँ भने हाम्रो आफ्नो सेवालाई चुस्त दुरुस्त गर्न सक्छौँ। आफ्नो प्रोफेसनको मर्यादालाई पनि मर्यादा राख्न सक्छौँ भन्न चाहिँ म चाहन्छु। त्यस्तै गरेर हामीले कोरोना सङ्क्रमित बिरामीहरूलाई, कोरोना पोजिटिभ बिरामीहरूलाई उपचार गर्ने क्रममा कति पनि नहडबडाउँ, कति पनि नडगमगाउँ, कति पनि आफ्नो पेसाको शिर चाहिँ लाई झुक्न नदेऊ, सावधानी र सुरक्षित भई काम गरौँ। र यसरी सावधान र सुरक्षित भएर हामी प्रत्येक ठाउँमा, प्रत्येक सिफ्टमा खटिरहेका छौँ, गरिरहेका छौँ काम। र यसरी खट्ने सम्पूर्ण नर्सेसहरूलाई म पुनः नमन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, जुन चाहिँ आत्मविश्वास चाहिँ नघटोस् भन्न चाहन्छु। र नर्सेस त्यो किसिमको कुराहरूबाट हामी पनि त्यो अनुभवहरू हामीले बाट अरूलाई पनि सेयर गरेर भविष्यमा भावी दिनहरूमा हामीले फेरि कोरोना सङ्क्रमितहरूलाई राम्रो उपचार दिएर पठाउनको लागि एउटा फ्रुटफुल अवसर मिलोस् भन्न चाहन्छु। र हामीले जुन चाहिँ सेवा दिइरहेका छौँ, सेवा गरिरहेका छौँ, यस सेवालाई एउटा मर्यादित र एउटा राम्रो पेसा हो भनेर विश्व सामु पहिचान गराउन सकौँ भन्न म चाहन्छु। त्यस्तै गरी अर्को मैले एउटा कुरा के गर्न चाहन्छु भने हाम्रो अहिले देशमा बन्दाबन्दीको समय बन्दाबन्दीको अवस्था अलिकति खुकुलो भएको अवस्था छ। बन्दाबन्दी खुकुलो हुनु भनेको यो कोरोना सङ्क्रमण चाहिँ समाप्त हुनु भनेको होइन। जसरी चाहिँ कोरोना चाहिँ के अरे लकडाउन खुकुलो भइरहेको छ र कोरोना सङ्क्रमण बढ्ने पनि उच्च जोखिम चाहिँ कायमै रहेको मैले चाहिँ देख्छु। किनभने हामी आम समुदायहरू चाहिँ सुरक्षित रहनुपर्छ, सावधानी रहनुपर्छ र हामीले यो परिस्थितिमा लकडाउन अलिकति खुकुलो भएको परिस्थितिमा अत्यावश्यक कामभन्दा बाहिर ननिस्क्यौँ अनि काम गरेर तुरुन्तै घरमै फर्क्यौँ। घरमा फर्किने बित्तिकै हामीले हात साबुन पानीले राम्रोसँग धोौँ, हात खुट्टा मुखहरू चाहिँ राम्रोसँग धोौँ अनि अनावश्यक भिडभाड नगरौँ अनि सामानहरू लिन जाँदा आवश्यक काममा जाँदाखेरि दूरी कायम गरेर गरौँ, दूरी कायम गरेर गरौँ अनि अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। अनि त्यसपछि आइसकेपछि चाहिँ जथाभावी रूपमा नथुकौँ, सिगान नफालौँ, जसले गर्दा कोरोनालाई चाहिँ बढावा, कोरोनाको सङ्क्रमणलाई बढावा दिइरहेको छ। त्यो कुरामा विशेष ध्यान पुर्याउन म समुदायका व्यक्तिहरूलाई पनि हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामी चाहिँ एक व्यक्तिले गर्दा सम्पूर्ण समुदायलाई चाहिँ कोरोना सङ्क्रमित नगराउँ, आफू सुरक्षित रहौँ, सबैलाई सुरक्षित बनाऊ भन्न चाहन्छु। आफू सुरक्षित भई सबैलाई सुरक्षित बनाऊ भन्न चाहन्छु। त्यस्तै गरी एउटा हाम्रो मानसिक तनाव र त्रास एकदम विकराल रूपमा आएको छ र बन्दाबन्दीको समयमा र कोरोना नेपालमा भित्रिएपछि हामीलाई चाहिँ एकदम डर, त्रास, तनावको अवस्था छ। डर त्रास चाहिँ नलिनुहोला, आवश्यक सावधानीका कुराहरू अपनाउनुहोला, किनभने हामीलाई चिन्ताले चितासम्म पुर्याउँछ। चिन्तन मननले नयाँ एउटा चिन्तन मननले शक्ति प्रदान गर्नुको साथै जुन साथै नयाँ कुराहरूको सिर्जना गर्नको लागि चाहिँ मद्दत गर्छ। त्यसैले गर्दा हामी डराएर मानसिक त्रास लिएर मानसिक रूपमा विक्षिप्तता भएर काम गर्ने होइन, हामी आत्मविश्वास र आत्मबल लिएर काम गर्न जरुरी छ। मानसिक रूपमा हामी बलियो भयौँ भने हामी अकालमा मृत्यु को ठाउँमा, मृत्युको मुखमा पुग्नु पर्दैन। त्यसैले गर्दा अनावश्यक चिन्ता, त्रास, डर नलिगौँ र आवश्यक रूपमा सुरक्षाका सावधानहरू अपनाउँ, सुरक्षाका उपायहरू अपनाउन म अनुरोध गर्दछु। अहिले चाहिँ जुन समुदाय र हाम्रो स्वास्थ्यकर्मीको दूरी चाहिँ अलिकति टाढा भएको छ, त्यसलाई चाहिँ राम्रोसँग मनन गर्नुहोला भन्न चाहन्छु मैले। किनभने स्वास्थ्यकर्मी भनेको देशको दक्ष जनशक्ति हो, जुन जनशक्तिले एउटा सिप भएको जनशक्ति हो, जसले भन्न सकिन्न कहिले कहाँनिर कसलाई कोरोना पोजिटिभ हुन्छ भनेर। अहिले स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गऱ्यौँ भने भोलि कोरोना पोजिटिभ भएको बेलामा उपचार गर्ने र सेवा दिने भनेको यिनै स्वास्थ्यकर्मी हुन्, तिनै स्वास्थ्यकर्मी हो। त्यस कारणले स्वास्थ्यकर्मीहरूलाई नराम्रो दृष्टिकोणले नहेरौँ भन्न चाहन्छु। हामीले पनि समुदायका व्यक्तिहरूलाई सहयोग गर्छौँ र समुदायको व्यक्तिहरूले पनि स्वास्थ्यकर्मी नर्सेसहरूलाई चाहिँ सहयोग गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नर्सेसहरूको सेवा उत्कृष्ट सेवा हो, असाध्यै सम्मानित पेसा हो। त्यस कारणले गर्दा आज विश्व स्वास्थ्य सङ्गठनले पनि नर्सेसहरूको सेवालाई मूल्याङ्कन गरेर नर्सहरूलाई दक्ष बनाउने अभिप्रायले जुन नर्सहरू दक्ष भयो भने सम्पूर्ण स्वास्थ्य क्षेत्रमा चाहिँ दक्ष हुन सक्छ। त्यसकारण यो कुरालाई चाहिँ मध्यनजर गरेर विश्व स्वास्थ्य सङ्गठनले एउटा नर्सहरूलाई सम्मान स्वरूप यो वर्षलाई चाहिँ 2020लाई नर्स एन्ड मिडवाइफको इयर भनेर घोषणा गरेको अवस्था छ। नर्सहरू चाहिँ यो सम्मानित पेसा हो, उत्कृष्ट पेसा हो। यस पेसालाई चाहिँ मर्यादित गर्नको लागि हाम्रो नर्सहरूको ठुलो महत्त्व र भूमिका रहेको छ। त्यसैले गर्दा म पुनः यो आइसोलेसनमा बस्ने र काम गर्ने, प्रत्यक्ष रूपमा काम गर्ने नर्सहरूलाई चाहिँ हार्दिक नमन गर्दै यो विषम परिस्थितिमा डटेर लड्नको लागि, जुन चाहिँ डटेर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीले एउटा दक्ष जनशक्ति हौँ, देशका दक्ष जनशक्ति हौँ। यो दक्ष जनशक्तिले आफ्नो सिप प्रयोग नगर्ने हो भने भोलि बिहान देशमा विकराल रूप आउन सक्छ। त्यसकारण हामी हटेर होइन, डटेर यो परिस्थितिलाई सामना गर्न सकौँ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुरालाई चाहिँ मनन गर्दै हामीले जसरी पनि यो विषम परिस्थितिलाई बुझ्दै मनन गर्दै राम्रोसँग आफ्नो सेवालाई चाहिँ चुस्त दुरुस्तसँग सेवा प्रवाह गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजना हामी सावधान सुरक्षित भौँ र आफू बचाउँ, अरूलाई पनि बचाउँ भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यो हामीले जुन चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने नर्सेसहरूको अनुभव लिई उहाँहरूको मनोबल लिई सेयर गरी, यी कुराहरूलाई सेयर गरी हरेक ठाउँमा चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ हाम्रो लागि एउटा फलदायी हुन सक्छ। त्यसैले हामी जहिले पनि मानसिक त्रासबाट टाढा रहेर मानसिक त्रासलाई चाहिँ कम गर्दै।